Mijor, namaste, welcome to our new mukbang vlog. So आज हामीसँग चाहिँ होममेड एभ्रिथिङ पपाया स्यालेडहरू छ हैन, सबै घरमै बनाएको, अनि करी नुडल्स अनि पोर्क छ, अनि यता अचार छ हामीसँग। सो हेरेर इन्जोय गरिदिनु होला। चेसको ए यहाँ रहेछ एउटा काँटा चम्ची। ल
त्यो लैजाउँ न। कति भयो एक्स्ट्रा टु होइन?
बाफ आइरहेको छ, बाफ आइरहेको छ। चेस रोल गर्नु पऱ्यो। नखाने?
यो अमिलो पिरो छ।
मिठो छ। पपाया, म्याङ्गो अनि स्यालेड हल्का लगाएको छु म। यम्मी छ, यम्मी।
टमेटो।
उसले राम्रो देखेन यार।
अस्ति खानु मन परिरहेको
आज क्यामेरा एङ्गल पनि राम्रै भएन।
थियो, भइरहेको।
पोर्क खाऊ न तिमी त।
मिठो मिठो लाग्छ यो त।
अचार लगाउँ।
त्यो त
हामीले जहिले बिर्सिँदैन क्या पेपर।
नुडल्स पिरो भएर होला। तिमीले दिएर खानु खाएको र
खोर्सानी है यो चाहिँ, खोर्सानी डल्ले।
पिरो भयो। त्यो चाहिँ बोल्छ नि। अमिलो पिरो।
हातले सबै खानेकुरा छेल्यो, तिमी नखाने रहेछ त्यही कुरा।
म अलिअलि मात्रै खाएर अलिक पिरो छ अनि।
ल, टमाटरको अचार is the best.
खोर्सानी खोर्सानी दिएर। आमामा यत्रो आधी खाने।
खाऊ त।
यस्तो खाँदा धेरै हुन्छ होला, अलिअलि खानु भयो।
आज एउटा कुरा याद गऱ्यौ? तिमी र म त ट्विन्स भएछौँ।
सेम सेम भयो।
पपाया नै खानु ल।
हुन्छ। मिठो। आमामा, हामीले कति प्याकेट बनाएको यो? 5 प्याकेट।
मेरो बुढी चाहिँ आरामले खानेबाट हो होइन।
अब के आयो? बसो खानु भयो। हामी आधी बसो।
अँ, बसेर खानु। आमा, एक बटुको अचार ल्याएको सकेछ अन्तिममा त खाने।
ए चौमुन।
अचार चाहिँ चुक्ता भयो। बुसै बुसो र खोर्सानी।
बोसै मिठो हुन्छ। त्यो फलमा चाहिँ मिक्स भएको।
Papaya salad.
खाइराखौँ, पिरो छ त्यही पनि नि। टमेटो।
हालिदिएँ।
अहिले सक्नु आँट्यो त नि, अलिक क्रेभिङ भइरहेको नुडल्स खानु।
Papaya salad is good. Next time पनि होममेड फेरि।
कम्बिनेसन राम्रो हुँदा नुडल्स र स्यालेड। लास्ट बाइट है खोर्सानी डढेछ नि।
Done.